25 लाखमा डिल भएको हो नि त। पासाङ जिम्बा तामाङले चाहिँ बेचेको यिनीहरूलाई, तिमीहरूले किनेको, घन्टाको मुतेको होइन।
यस कार्यक्रमको आजको विषयवस्तु छ प्रदीप भुजेल पीडित हो कि अतिक्रमणकारी। करिब 2 साता अघिदेखि पम्बुका प्रदीप भुजेल जमिन मुद्दामा मुछिएका छन्, कानुनको कटघरामा परेका छन्। उनको विरोधमा अघि आएका छन् कालेबुङका जिल्लापाल, कार्यपाल, पञ्चायत समिति, पञ्चायत प्रधान अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। जिल्लापालको अधीनमा प्रदीप भुजेलको अल्पकालिक निर्मित घर तोडफोड गरिएको छ, भत्किएको छ। प्रदीप भुजेलले जबरजस्ती बाटो छेउका डाँडामा अतिक्रमण गरेर सरकारको अधीनमा रहेको जमिनमाथि घर बनाएको सरकारी आक्षेप छ। यसैले सरकारको पक्षबाट ती निर्मित घर तोडिएको हो भन्ने विवाद सार्वजनिक भएको छ।
जुन जग्गामा प्रदीप भुजेलले इन्क्रोचमेन्ट गरेको थियो त्यो चाहिँ एक नम्बर खतियान। एक नम्बर खतियान भनेको चाहिँ सरकारको यो।
सरकारको पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कर्मठ सदस्यहरू, पञ्चायत प्रधान ममता गुरुङ, एसपी शर्मा, ज्योतिकुमार मुखियाहरू पैरवी गर्ने, वकालत गर्ने लक्ष्यमा आएको देखिँदैछ। प्रदीप भुजेलको पक्षमा भने अधिवक्ता सुश्री वन्दना राई, गोर्खा गौरव संस्था सभासद पाल्देन तामाङ, अदा सहयोगी विक्रम सार्की, कालेबुङका स्वतन्त्र मञ्चका अनिल लोप्चाङ आदिहरू प्रदीप भुजेलको पक्षमा ऐतिहासिक अनि वैधानिक दस्तावेजका साथ उभिएका छन्। हुन त केही साता अघि मात्र सरकारी जमिनहरूमाथि जनसमूहद्वारा अतिक्रमण नगर्ने कडा चेतावनी दिएर खुट्टी समेत गाडिएको हो। तर मुद्दा जीटीए व्यवस्थासित परामर्श नगरी यसरी सरकारी आदेश जारी गरेकोमा कार्यपाल अनित थापा पनि विरोधमा ओर्लिएको देखियो।
कालेबुङ डिएम र दार्जिलिङ डिएमलाई यहाँबाट प्रेस माध्यमबाट रिक्वेस्ट पनि गर्छु कि तपाईँहरू गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जुरिडिक्सनमा पर्छ। तपाईँहरू हाम्रो जिटिए डल्लै एरियाको तपाईँहरूको अन्डरमा दुईवटा डिएम छ। जुनै पनि तपाईँहरूले आउने दिनमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनभित्र जे पनि तपाईँहरूले एडमिनिस्ट्रेटिभ इस्यु काम गर्नुहुन्छ, तपाईँहरूले जिटिएसँग परामर्श लिएर काम गर्नु। तपाईँहरूको मनमानी गर्नु हुँदैन यहाँनिर आएर। भोलिको दिनमा पाहाडमा फेरि केही प्रब्लम हो, त्यसको जिम्मेवारी तपाईँहरूले लिनु।
सरकारी पक्षबाट पनि जीटीए व्यवस्थामा अधीनमा रहेको जमिनहरूमाथि सरकारी आदेश जारी नगर्ने घोषणा पनि जारी गरेको हो। तर पनि मुद्दा र विवाद निचोडमा पुग्न सकिरहेको छैन। एकापट्टि छन् बङ्गाल सरकार, डिएम, एसडिओ, पञ्चायत प्रधान र सम्पूर्ण भागोपमको पार्टी। अर्कोपट्टि छ पीडित प्रदीप भुजेलका परिवार, पम्बुका बासिन्दा, गोर्खा गौरव संस्था, सभासद पाल्देन तामाङ, अनिल लोप्चाङ आदिहरू। पम्बु क्षेत्रका एक टुक्रा जमिनमाथि यसरी अतिक्रमण गर्न नपाइने सरकारी सूत्रका पक्षमा पैरवी गरिएको दृश्य छ भने अर्कोपट्टि छन् जनहित र गोर्खा सेन्टिमेन्टका विषयवस्तु। यस जमिन विवाद मार्फत जमिन विषयका इतिहास केलाइँदैछ। गोर्खाको खिपतको विषयवस्तु र ऐतिहासिक दस्तावेजहरू, जमिनसित टाँसिएका विभिन्न क्षेत्रका रूपान्तरण यथार्थ विषयमा प्रसङ्गहरू केलाइँदैछ। एकापट्टि छन् पिता पुर्खाका समयदेखि बस्दै आएका विशाल गोर्खे समुदायका गोर्खा गौरव गाथा अनि जन्मसिद्ध अधिकारका मुद्दा। अर्कोपट्टि उभिन पुगेको छ बङ्गाल सरकारको पक्षमा जीटीए व्यवस्थाका सञ्चालक अनि भर्खरै पुनर्स्थापना भएका पञ्चायती व्यवस्थाका अधिकृतहरू। दशा दशैं र मुठभेड रमिता र तमासा लाभदायक कदापि देखिँदैन।
भाइ नभन, अर्काको घर बनाएर भत्काएर भाइ भाइ भन्नु मिल्दैन। भाइ भाइ भन्ने मान्छेले यस्तो यस्तो बोल्दैन।
लात दिनु, लात दिनु।
हँ, के लात दिने? दिएर हेर न, दिएर हेर न लात।
लु त,
लु दिएर हेर न लात,
तिमी च्यालेन्ज गर,
लु दिएर हेर न, सिधा वार र पार हुन्छ, सिधै हो।
डङ्का चाहिँ
लु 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 छोएर देखाउ न अन्त, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ। मातेर आएर नबोल यहाँ। कहाँबाट आएर, कहाँबाट आएको म? तिमीहरू पो कहाँबाट आएको त?
त्यसले भन्छ।
के रे? म मेरो बाउबाजे यहाँको, बुझिस्? हौडे हौडे कुरा नगर। तिमीहरू जस्तो नेपालबाट आएको होइन, धोबीहरू साला। के को मातेर बोल्छ प्रधान? के हो मातेर आएर किन बोल्नु? मातेर आएर किन बोल्नु?
तेरो घर भत्किँदाखेरि तँलाई असुविधा भएन।
भत्कियो त अन्त किन यहाँ आएको त? तँलाई भन्नु गएँ म, भन्नु गएँ म, भन्नु गएँ, भन्नु गएँ। अन्त म कसैलाई भन्नु गएको छैन। को हो न्यु खोज्दै आउने?
होइन, राम्ररी।
हामीले के भन्छ, को हो? हामीले भन्यो।
ल फेसमा यहाँ बात। अरे तिमी बात मार न, आउनु के को?
के हो यहाँनिर अर्काको जग्गामा आएर घन्टा गर्नु बोल्छौ? तिम्रो जग्गा जाउ न।
ओके ओके, thank you. भत्के होइन?
भत्क्यो हो, खुसी छौ होइन? तिम्रो नि भत्काउँछु म, तिम्रो नि भत्काउँछु।
अवैध रूपमा चाहिँ नबनाऊ घर।
होइन, अवैध रूपमा बनिएको तल सेल्फीको हो, उयो माथिको हो, उहाँ मञ्जश्री हो, त्यहाँबाट पर संसारको हो, लामादेन हो, अन्त उहाँ फरेस्ट लेनमा फरेस्ट ल्यान्डमा चाहिँ उहाँ के भन्छ कति कति ऐकर ऐकर जमिन फाडेर चाहिँ गुवा बगान बनाएको छ, त्यसको हो त्यो हो त्यो।
रेन्जर बिटबा होला।
बिटबाउ हो कि होइन? कालिम्पोङ महकुमा पर्दैन रे, सब पुलिस प्रशासन किनेर।
भोलि यसलाई लिएर त्यो कुवाको मेजिस्ट्रेटकोमा आएको थियो।
सबै
तपाईँ भनेर इज्जत गरेर बोल्दैछु, तपाईँ भनेर इज्जत गरेर बोल्दैछु, एउटा आइमाईसँग बोल्नु ढङ्ग आउनुपर्छ।
सुन्नुहोस् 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 सुन्नुहोस्, प्लिज सुन्नुहोस्।
के हो घन्टाको सुन्नु? के सुन्नु हौ? के सुन्नु?
तपाईँ लेडिज हो, तपाईँ सुन्नुहोस्।
किन
मुत्ने प्रधानको के कुरा सुन्नु?
हामी
कसको
अर्काको घरमा आएर मुत्ने प्रधानको के सुन्नु?
बिचमा बोलेको छैन। भोलि नानीहरूलाई लिएर जानु, यसको डकुमेन्ट
जाउँ अहिले गएको म।
तपाईँहरू ठिकै त।
चुप, तँ भन्नु नपर्नुहोस् है, म तँ न लेडिज मान्छेसँग
अरे तपाईँ लेडिज मान्छे, म इज्जत गरेर बोल्दैछु।
घन्टाको इज्जत गरे यहाँनिर। तलको घर भाइको हो, एलबीको उयो भाइको घर हो,
मुख खिचेर बोल्ने,
तपाईँ बोलेको छु।
भाइको घर हो।
के भयो? के इज्जत गरेको?
ठुलो कुरा नगर तिमीहरू,
लेडिजलाई इज्जत गरेको अरे यो।
के मलाई सबै के हेर्नुहोस् है, तपाईँहरू बेसी फुटफुट नगर्नु।
तिमीहरूको फुटानी
यो जग्गा
के को फुरफुर, के को फुरफुर? हामी नेपालबाट आएर बसेको थियौँ।
कहाँबाट मलाई थाहा छैन, कहाँबाट मलाई
अन्त
सला सबै नेपालबाट आएको मान्छेलाई सपोर्ट गरेको, आफ्नो जातलाई, आफ्नो जात, आफ्नो जातलाई।
याङमाकुमको तपाईँहरू, याङमाकुमको तपाईँहरू मान्छे होइन।
घन्टाको याङको,
नानीहरूलाई
याङमाकुमको मान्छे याङमाकुम मान्छे तपाईँले गएर प्रुफ गर्नुहोस्।
तिमी याङमाकुमको मान्छे होइन,
याङमाको यो मान्छे याङमाकुमको मान्छे हो, तपाईँले प्रुफ गर्नुहोस्।
घन्टाको होइन, होइन, होइन। याङमाकुमको मान्छेको व्यवहार यस्तो छैन, कहिले पनि होइन।
भाया कहीँ पनि गएर DM office, BDO office, DM तपाईँले प्रुफ गर्नुहोस्।
सबै नानीको खाता किताब सुन, बुढीको बिहा गरेको त्यो चाहिँ के भन्छ मङ्गलसूत्र होइन, सबै सबै उखलेर फ्याँकेको छ, झोला कुखुराको चल्ला सब फ्याँकेको छ।
याङमाको तपाईँ मान्छे हो भनेर प्रुफ म मानिलिन्छु। होइन होइन, हेर्नुहोस्, उहाँहरू जति हुन्छ मलाई कुरा गर्नु, याङमाको उहाँहरू हुनु होइन।
यसको चाहिँ के भन्छ हुनुपर्छ कारबाही, कानुनी कारबाही गर्नुपर्छ।
तपाईँहरू याङमाकुमवासी होइन, किनभने याङमाकुमवासी होइन।
यो
ऊ मात्र हो नि त।
तपाईँहरूको याङमाकुमवासी
ए
यो लालवीर भुजेल चाहिँ को हो त? जाऊ न, जाऊ हेर गर।
2 सालभित्रमा आएर त याङमाकुम हुँ भनेर हुँदैन।
घन्टाको 2 सालभित्रमा के को यहाँ हाम्रो बाउ आमा त्यो सानोमा मरेर जाँदाखेरि चाहिँ हामी चाहिँ बाहिर थियो, बुझ्यौ?
याङमाकुम 2 साल म त याङमाकुम हो भोलि नेपालको मान्छे आएर याङमाकुम भयो हुन्छ, म मानिलिनु।
तिमीहरू याङमाकुमको बालेन शाहले जस्तै के भन्छ उयो गर्छु भनेर अस्तिदेखि भन्दै थियो, त्यो तिमीहरू सबै के भन्छ उयो हो तिमीहरू।
उता कुनी कहाँबाट आउँछ, म याङमाको सबै मानिलिनु। याङमाकुमवासी उनी व्यक्तिहरू होइनन्।
तेरो हो कि होइन?
प्रधान सबै निकाय
त्यो देख्छ कानुन तिमीहरूको हातमा छ भन्दा, एकतर्फी कानुन छ भन्दैमा त्यस्तो हुँदैन।
उहाँको आज घर भत्किएको खण्डमा आज उहाँहरूलाई विचलित हुनुभएको छ, उहाँ भिजिट गरेको।
यहाँ देखाउनु न, सुन्नु न, एज अ प्रधान मातेर आएको छ, एज अ प्रधान मातेर आएको छ।
तर
दोकान अगाडि अस्ति म एक्लै हुँदा मुतेको।
तर हेर्नुहोस्, तर तपाईँहरूको यो जग्गा र जमिन हो भने चाहिँ प्रुफ गरिदिनुहोस्, प्रुफ गरिदिनुहोस् यो जग्गा र जमिन, तब मात्रै म भन्नु सक्छु
म रेस्पेक्ट गर्छु, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, मेरो मिसको हस्बेन्ड हुनुहुन्छ, मातेर आएर होइन
कति लाखमा डिल भएको अरे भनेर अस्ति माथि
याङमाकुमवासी हो
त्यो 25 कति स्कुटी दिन्थ्यो पुलिसकोबाट, त्यो फुक्ने लिएर आउँछु, कत्तिको खाएको रहेछ स्कुटी।
भने।
25 लाखमा किनेको भनेको हो कि होइन भन् त अस्ति?
दोकान अगाडि मुत्यो भने त कुरै सकिगयो नि।
अन्त 25 लाखमा डिल भएको हो नि त। पासाङ जिम्बा तामाङले चाहिँ बेचेको हो यिनीहरूलाई, तिमीहरूले किनेको, घन्टाको मुतेको होइन।
जमिन हुँदा मैले मुतेको त कुरा नगर्नुहोस् है।